तपाईलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो? म आफै हेर्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। मैले हट्नु पर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जहिले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। यो पार्टी स्पष्ट दृष्टिकोण, स्पष्ट अभिभाराका साथ अगाडि बढ्छ। पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जहिले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्नु पर्छ। तर यो कमिटीमा बसेर तपाईलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो? म आफै हेर्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो? कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो? केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ? व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन, यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, पार्टीले जे भन्छ त्यो गर्छ। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जहिले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्नु पर्छ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्। कोही सिंहदरबार जलाउने कुरामा अग्रसर भइरहेका छन्, कोही अरूका घर जलाउने कुरामा अग्रसर भइरहेका छन्, कोही के भइरहेका छन्। यी आगजनीवाला, हाटहुट लाटोटवाला, लुटपाटवाला, तोडफोडवाला यिनले देश बनाउँछन्। फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्। त्यसकारण म सबैलाई सचेत हुन आग्रह गर्न चाहन्छु, नेकपा एमाले यस्तो पार्टी हो जसको भिजनमा कुनै अलमल छैन, जसको व्यवहारमा औँलो ठड्याउने ठाउँ छैन, औँलो ठड्याउने ठाउँ छैन। तसर्थ म अन्य पार्टीमा रहेका साथीहरूलाई पनि यस अहिले सङ्कटको घडीमा देश जोगाउनु पर्नेछ, देशलाई फेरि ठिक बाटोमा ल्याएर हामीले लडेर ल्याएको लोकतन्त्रको पुनर्स्थापना, यसको सुदृढीकरण र हामीले मुस्किलले 8 वर्ष लगाएर दुईवटा संविधान सभामा मेहनत गरेर बनाएको संविधानको रक्षाका लागि उभिन आग्रह गर्दछु।
हामीले संसद विघटन गर्दा केहीले प्रतिगमन भयो भनेर उदम मचाए, झुटो उदम मचाए। त्यस बेला प्रतिगमन भएको थिएन। उनीहरूको इच्छा चाहिँ प्रतिगमनको थियो र उनीहरूले अन्त्यमा प्रतिगमन गराइ छोडे। हल्का प्रतिवेदन के अरे प्रतिगमन सानो प्रतिवेदन थियो, फेरि हामीले सच्यायौँ, आन्दोलनबाट सच्यायौँ। त्यसकारण हाम्रो पङ्क्ति यस आन्दोलनमा जुट्नु पर्दछ। म सबैलाई यसमा जुट्न आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीले त यसको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। म सबै पोलिटिकल पार्टीहरूलाई, पोलिटिकल पार्टीका लिडरहरूलाई साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। केही पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न सक्छ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ? यो देश सबैको हो, एमालेको मात्रै होइन। एमालेका रिसले अन्यथा गर्दा भोलि नेपालको अस्तित्व रहे झैँ नेपालको विकास, नेपाल एउटा खास इतिहास भएको देश, त्यसको खास पहिचान आगामी दिनमा पनि बनाउनु पर्नेछ। त्यस अभिभाराबाट हामी नचुकाउँ, म सबैलाई आग्रह गर्न चाहन्छु। विभिन्न कालखण्डमा कतिपय कारणले कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुम्मा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुहोस्, कुनै चौपारी खोज्न नजानुहोस्, कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ, यसलाई कसैले डगमगाउन सक्दैन। अहिले पनि 6.5 लाख सदस्य भएको यो एउटा मजबुत पार्टी हो, 23वटा महासङ्घ भएको पार्टी हो, सयौँ जनवर्गीय पेसागत सामुदायिक भएको सङ्गठनहरू भएको पार्टी हो। हरेक वडा मात्रै होइन, हरेक टोलमा पुगेको पार्टी हो नेकपा एमाले। यसमा आउनुहोस्, बास खोज्दै नहिँड्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अरू पार्टीमा रहेका साथीहरूलाई पनि अब त देखिसक्नुभयो त, यस परिस्थितिको हामीले सफलतापूर्वक सामना गर्न सक्ने भनेको हाम्रो आन्तरिक एकता नै हो। त्यसकारण बट इफको कुरा छैन, सिङ्गो पार्टी एकजुट भएर अगाडि बढ्नुपर्दछ। म केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, एकताबद्ध पार्टी भएर अगाडि बढौँ। दोस्रो कुरा, हामी आन्दोलनकारी हौँ, आन्दोलन बिना परिवर्तन हुँदैन। आन्दोलन बिना अर्ती उपदेश दिएर सम्झाएर भन्ने कुरा होइन। र हामी देशको सबभन्दा प्रमुख शक्ति हौँ, सबभन्दा लोकप्रिय जनमतको हिसाबले पनि, पार्टी सदस्यताको हिसाबले पनि, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूको हिसाबले पनि, हाम्रा नीतिहरूको हिसाबले, विभिन्न क्षेत्रका राष्ट्रलाई मार्गदर्शन गर्ने खालका नीतिहरूका कारणले पनि र व्यवहारिक हिसाबले पनि हामी देशको प्रमुख शक्ति हौँ। अर्को कुरा, जता हावा बग्छ बहन्छ उतै उड्ने सिमलका भुवा जस्ता पार्टीहरू होइनौँ हामी। कहिले म जेनजी हुँ भनेको छ, कहिले जेनजीको केन्द्रीय कमिटी बनाउँछु भनिदिएको छ, कहिले जेनजी केन्द्रमा ल्याउँछु, नेतृत्वमा ल्याउँछु भनेको छ, कहिले एकछिनका लागि मैले अब नेतृत्व छोडेँ भनेर मान्छे अल्मल्याएको छ।